झुक्ला बरु चन्द्र सूर्य मेरो माया झुक्दैन, शुक्ला सागर माया सुक्दैन, आज भन्दा भोलि माया भन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गरिँदैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झाइ टाढा।
एकदमै खुसी लाग्छ। कसैले सोध्यो भने पनि सिमा नेपाली को भन्दाखेरि मेरो छोरी हो, मेरो नन्दा हो, यसरी बहिनी हो भन्दा नि राम्रो लाग्छ, खुसी लाग्छ। यस्तै प्रगति गर्दै रहनु भन्नुहुन्छ अनि त्यही नै भन्नुहुन्छ।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई।
दर्शक नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। फरवार्ड खबरको साथमा छु म गोविन्द भूषाल।
धेरै सम्झना आउँछ, बितेको पनि अब 6 वर्ष हुन लागिसक्यो अनि त्यही भएर धेरै माया गर्नुहुन्थ्यो, एकदमै याद आउँछ।
दर्शकबिन, आजभन्दा केही दिन पहिले हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियोमा धेरै दर्शकहरूले उहाँको प्रतिभा मन पराउनु भएको थियो र त आज हामी उहाँको घर खोज्दै यति बेला गुल्मी जिल्ला धुर्कोट गाउँपालिकामा आएका छौँ।
तिमी बिना जिन्दगी मेरो सातै सूर्यलाई नि अँधेरो देउराली भाके है, तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है।
दर्शकबिन, तपाईँहरूले अगाडि हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ होला, यति बेला मेरो साथमा हुनुहुन्छ सिमा नेपाली।
विष्णु माझीको गीत प्राय गुनगुनाउने नै गर्छु, अरूको पनि गुनगुनाउन गर्छु। धेरै जसो विष्णु माझीकै गीत गुनगुनाउँछु।
उहाँको प्रतिभा तपाईँहरूले आजभन्दा केही दिन पहिला पनि मन पराउनु भएको थियो।
फुलले पुग्छ चाहिँदैन तारा, बुझ कान्छ आँखाको इसारा, कहिले काहीँ त साह्रै मन आत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने।
आज त्यो सँगै रहेर हामी थप विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हामी उहाँसँगै छौँ र उहाँको जीवनमा घटेका सङ्घर्ष र रमाइलो कुराकानी जोड्दै उहाँको प्रतिभा समेत आजको यो भिडियोमा उठान गर्नेछौँ।
हजुर, सधैँभरि एकै नाच त हुँदैन, अब सधैँभरि एकै नाच हुन्छ भन्ने पनि छैन। अब खेलमा उत्रिसकेपछि हारजित त भइ नै रहन्छ।
यो भिडियो आज केही विशेष रहनेछ दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियो तपाईँहरू कुन ठाउँदेखि हेर्नुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब लागौँ सिमा नेपालीसँग गरिएको कुराकानीतर्फ।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
के छ, आरामै हुनुहुन्छ?
ठिकठाक छु, अनि तपाईँ?
हामीलाई पनि ठिक छ भनौँ। यति बेलाको समयमा के गर्दै हुनुहुन्छ तपाईँ?
मिडियामा गीत गाउँदै।
ए, मिडियामा बोल्दै हुनुहुन्छ यतिखेरको समयमा। हामी आउँदा चाहिँ गोठमा केही काम गर्दै हुनुहुन्थ्यो, के गर्नुभएको थियो?
काम गर्दै थिएँ गोठातिर, अनि पानी तताउने, भैँसी बाख्रालाई दिने, त्यही हो।
सुरुवातमै तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूको लागि चाहिँ एउटा गीत।
हस्, हुन्छ।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बुहारीलाई भन्न पनि लाजै छ, बुहारीलाई भन्न
आहा, निकै मिठो गाउनुभयो है।
हजुर।
तपाईँले चाहिँ आफूले गाउन चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो?
ए, म त पहिलेदेखि नै हो, 2-4 वर्ष भयो गाउन थालेको।
2-4 वर्ष अघिदेखि तपाईँले गाउन सुरु गर्नुभएको थियो।
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा मम्मी, भाउजू अनि दाई अनि दिदीहरू सबैको बिहे भयो। त्यसै गरी म अनि दिदीको छोरी अनि भाउजू, दाइ भाउजूको छोरी, त्यति।
तपाईँले यसरी गाइरहँदा चाहिँ घर परिवारदेखि चाहिँ कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
एकदमै खुसी लाग्छ। कसैले सोध्यो भने पनि सिमा नेपालीको भन्दाखेरि मेरो छोरी हो, मेरो नन्दा हो, यसरी बहिनी हो भन्दा नि राम्रो लाग्छ, खुसी लाग्छ। यस्तै प्रगति गर्दै रहनु भन्नुहुन्छ अनि त्यही नै भन्नुहुन्छ।
पछिल्लो समयमा त तपाईँलाई दर्शकले पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यसरी दर्शकले तपाईँलाई माया गरिदिँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै खुसी लाग्छ। कमेन्टहरू लाइक सेयर पनि गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, अझै माया गर्नुहुनेछ, त्यही नै हो।
तपाईँ चाहिँ दर्शकको प्रतिक्रियाहरू हेरेर चाहिँ एकदम निकै खुसी हुनुहुन्छ।
एकदमै खुसी नै छु।
फेरि पनि तपाईँको आवाजबाट अर्को गीत।
हस् हुन्छ, म कपाली कोरेर गाउँछु। बिहे भएको वर्ष दिन भा छैन, तिमलाई जानै दिनै मन छैन, कपाल कोरेर नजाऊ न मायालु एक्लै छाडेर, नजाऊ न मायालु एक्लै छाडेर। हजुर।
आहा, निकै मिठो गाउनुहुन्छ है। तपाईँलाई चाहिँ आफूले आफैलाई चाहिँ कतिको मिठो गाए जस्तो लाग्छ?
खै त्यस्तो त लाग्दैन, आफूले आफूलाई त त्यसरी गर्न सकिँदैन, तैपनि अरू कसै सुन्ने श्रोताहरू जस्तै हुनुहुन्छ नि त, सुन्नेहरूले भन्नुहुन्छ राम्रो छ भन्दाखेरि राम्रो रहेछ भन्ने जस्तो पनि आफूलाई फिल हुन्छ, त्यही नै हो।
कुनै कार्यक्रमहरूमा चाहिँ भाग लिने गर्नुभएको छ कि छैन? भाग लिनुभएको छ कि?
हजुर छु अवश्य नै।
के के हुनुभएको छ? यति मिठो भोइस छ तपाईँको है।
हजुर, सधैँभरि एकै नाच त हुँदैन, अब सधैँभरि एकै नाच हुन्छ भन्ने पनि छैन। अब खेलमा उत्रिसकेपछि हारजित त भइ नै रहन्छ, अनि त्यस्तै हो, कहिले फर्स्ट कहिले सेकेन्ड कहिले थर्ड, त्यस्तै हो।
ए, कार्यक्रममा चाहिँ प्रथम, द्वितीय, तृतीय चाहिँ भइरहनु भएको छ।
हजुर।
अनि तपाईँको गीत सुनेर चाहिँ उहाँहरूले चाहिँ कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ?
एकदमै अवश्य पनि अब राम्रो छ, अनि सिकाउने मान्छे भयो भने झन् राम्रो हुन्छ। यति नसिक्दा पनि धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु भन्ने अनि आशीर्वाद पनि मिल्छ, सल्लाह सुझाव पनि मिल्छ, त्यसो गर्दाखेरि खुसी पनि लाग्छ।
ए, सङ्गीत चाहिँ सिक्नु भएको छैन भनेपछि?
नै छैन।
सङ्गीत नसिकिकन पनि यति मिठो गाउनुहुन्छ।
हजुर, खै त्यस्तै भन्नुहुन्छ के अरे।
यो गाउन चाहिँ प्रेरणा कसरी मिल्यो जस्तो लाग्छ तपाईँलाई?
गाउन प्रेरणा त म सानैबाट अलिअलि गाउँथेँ, त्यसपछि प्रोग्राममा भाग लिइसकेपछि प्रोग्रामहरू भाग लिन्थेँ, त्यसपछि भाग लिइसकेपछि म फर्स्ट भएँ। त्यसपछि सबैजनाले तारिफ पनि गर्नुभयो, सल्लाह सुझाव दिनुभयो, प्रतिभा छ भने देखाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि मलाई पनि आफ्नो त्यो हौसला मिल्यो, अनि त्यसै गरी गीत गुनगुनाउँदै यहाँसम्म आइपुगेँ, मिडियासम्म, त्यही नै हो।
तपाईँको आवाजबाट फेरि पनि तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूको लागि चाहिँ अर्को गीत है।
हस् हुन्छ। झुक्ला बरु चन्द्र सूर्य मेरो माया झुक्दैन, शुक्ला सागर माया सुक्दैन,
भोलि माया भन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झाइ टाढा।
हजुर
कसले गाउनुभएको यो गीत थाहा छ तपाईँलाई?
हजुर, विष्णु माझी अन्य कलाकारहरूले आवाज दिनुभएको छ।
विष्णु माझीको गीत चाहिँ तपाईँले कतिको सुन्ने गर्नुहुन्छ?
एकदमै राम्रो लाग्छ अनि सुनिरहेको छु। विष्णु माझीको गीत प्राय गुनगुनाउने नै गर्छु, अरूको पनि गुनगुनाउन गर्छु। धेरै जसो विष्णु माझीकै गीत गुनगुनाउँछु।
अहिले पछिल्लो समयमा दर्शकले पनि धेरै मन पराइदिनु भएको छ। विष्णु माझीको स्वर जस्तै भनेर पनि कतिपय दर्शकले चाहिँ तपाईँलाई चिन्नुहुन्छ। यो दर्शकहरूले चाहिँ तपाईँलाई त्यसरी चिनिरहँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब विष्णु माझी भनेको त अब धेरै माथिल्लो लेभलसम्म गएको कलाकार हुन्छ, उहाँ धेरै पहिलादेखिको नै कलाकार हुनुहुन्छ। अब उहाँको स्वरको त कुरै नगरौँ, धेरै राम्रो छ होइन। अब खै उहाँहरूले पनि अलिअलि त्यस्तै मिल्न गएको भन्नुहुन्छ र पनि खुसी लाग्छ। अब त्यही नै हो।
विष्णु माझीको नाम जोडेर चाहिँ हाल्दाखेरि कसैले चाहिँ गाली अथवा केही चाहिँ गर्नुभएको छ कि छैन तपाईँले?
अब भने नि अब विष्णु माझी त धेरै ठुलो कलाकार हुनुहुन्छ क्यारे, अब भन्नुहुन्छ त्यस्तो गाली त गर्नुहुन्न, सम्झाउनुहुन्छ। अब विष्णु माझी भनेको त धेरै माथिल्लो लेभलको हो, कलाकार हो, गायिका हो, धेरै ठाउँमा चिनिएको कलाकार हुनुहुन्छ। उहाँलाई सायद नरुचाउने कोही पनि हुनुहुन्न होला। तुलना त गर्न मिल्दैन, तैपनि तिमी विष्णु माझी होइन आफू भनेर चिनिनुपर्छ। स्वर उस्तै छ, टोन पनि उस्तै छ विष्णु माझीको जस्तै भन्नुहुन्छ। र पनि खुसी त लाग्छ नै, तर त्यही भन्नुहुन्छ आफू जस्तो विष्णु माझी जस्तो होइन, आफू जस्तो चिनिनुपर्छ, आफू जस्तो छ त्यस्तै बनेर चिनिनुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ।
तपाईँलाई चाहिँ मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ? विष्णु माझी नै हो कि अरू हुनुहुन्छ?
खै सबै राम्रो लाग्छ कि अब मलाई नि विष्णु माझी पनि मन त पर्छ पर्छ। हजुर
फेरि पनि तपाईँको आवाजबाट तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूको लागि चाहिँ अर्को गीत।
हस् हुन्छ, म विष्णु माझीकै गीत गाउँछु है।
फुलले पुग्छ चाहिँदैन तारा, बुझ कान्छ आँखाको इसारा, कहिले काहीँ त साह्रै मन अत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने, अहिलेसम्म कोही छैनन् पत्याउने।
Thank you.
आहा, निकै मिठो गाउनुभयो। आफू सोझी भएर होला कसैले नपत्याउने भन्ने जस्तो गाउनुभयो होइन? तपाईँ चाहिँ आफू कतिको सोझी भयो जस्तो लाग्छ?
अब सोझी त खै अब जसलाई पनि हो त्यो त आफू सोझी छु कि जस्तो त हुन्छ, अलिअलि कता कता त्यस्तै लाग्छ।
कतिको गाउने गर्नुहुन्थ्यो? बाल्यकाल कसरी बित्यो तपाईँको? थोरै।
बाल्यकालमा पनि गीत त गाउँथेँ, गुनगुनाउँथेँ। अब घरायसी कामहरू गर्दा यता त्यता दिदीहरूले नै गाउनुहुन्थ्यो, अनि दिदीहरूसँगै छोप्ने, गीत गाउने, अनि तिजहरूमा अनि यस्तो कुनै स्कुलको कार्यक्रमहरूमा गीत गर्ने अनि गाउने गर्थ्यौँ। अनि बाल्यकाल त त्यस्तै नै बित्यो।
तपाईँको दिदीहरूले पनि गाउने गर्नुहुन्छ?
हजुर गाउनुहुन्छ।
दिदीहरू चाहिँ अहिले कहाँ कहाँ हुनुहुन्छ?
सबैको बिहे भयो, आफ्नो घरतिर हुनुहुन्छ।
ए, सबैजनाको बिहे भयो। तपाईँ चाहिँ कान्छी हो?
कान्छी।
घरबाट चाहिँ अब कान्छीको पनि बिहा गर्न पर्यो, दिदीहरूले चाहिँ भन्ने गर्नुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
नाइ भन्नुहुन्न, कहिलेकाहीँ त म हाँस मजाकमा त भन्नुहुन्छ, तर त्यो त हाँस मजाकमै सीमित हुन्छ। तर अहिले यति चाँडो त बिहे गर्ने होइन, अनि बहिनीलाई पढाउने हो, अनि आफ्नो इच्छाहरू मार्नुहुन्न, पुरा गर्नुपर्छ। राम्रो छ कला पनि, हामी त भएनौँ, अब भएको एउटा बहिनीलाई हाम्रो पनि सपना पनि छ, अनि पुरा गर्नुपर्छ, हामी सबै मिलेर पुरा गर्नुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ।
अहिले चाहिँ पढ्दै हुनुहुन्छ तपाईँ है?
हजुर,
कतिमा पढ्नु भएको छ?
अब कलेज जोइनमा हुने।
पढाइमा चाहिँ तपाईँको रुचि कस्तो छ?
पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि निरन्तरता दिने, पढाइसँगै लैजाने सोच हो।
ए, राम्रो, आगामी दिनमा राम्रो पढ्नुहोला, कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्नुहोला भन्ने हामीले सफलताको शुभकामना दिन चाहन्छौँ। बाल्यकालको सम्झनामा चाहिँ तपाईँले एउटा गीत गाइदिनुहोस् न त।
हस्, हुन्छ। मेरो बुवा हुनुहुन्न, अनि म उहाँको सम्झनामा एउटा गीत गाउँछु है। गयौ तिमी दैव सहारेर, मेरो आँसु अभिरल झरेर, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा, मलाई एक्लै हुनु पर्ने, तिमीलाई सम्झिरुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। हजुर
बुबाको सम्झनामा गाउँदा चाहिँ निकै भावुक भएर गाउनुभयो है।
हजुर, अब धेरै माया लाग्छ नि त, धेरै सम्झना आउँछ। बितेको पनि अब 6 वर्ष हुन लागिसक्यो, अनि त्यही भएर धेरै माया गर्नुहुन्थ्यो, एकदमै याद आउँछ।
बुबाको याद चाहिँ तपाईँलाई माया गरेको, सानोमा केही सिकाएको चाहिँ कतिको याद आउने गर्छ?
हजुर, एकदमै राम्रो कुराहरू सिकाउनुहुन्थ्यो। अब त्यही भएर मलाई अहिले बुवा नहुँदा पनि उहाँले सिकाएको धेरै यादहरू आउँछ। यदि म यो मिडियासम्म कहिलेकाहीँ त लाग्छ कि यो मिडियासम्म आउँदा बुवा सँगै हुनुहुन्थ्यो भने कति धेरै खुसी हुनुहुन्थ्यो होला भन्ने पनि लाग्छ, तर त्यस्तै हो।
बुबाको सम्झनामा गीत गाउनुभयो, निकै भावुक पनि हुनुभएको छ है। बुबालाई चाहिँ कस्तो कस्तो समयमा मिस गर्ने गर्नुहुन्छ बुबा भइदिएको भएदेखि होइन? तपाईँ यो कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि कतिको माया सपोर्ट गर्नुहुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै। अब यो कलाकारी क्षेत्रमा अगाडि बढ्दाखेरि बुवाको साथ नहुँदा एकदमै धेरै गाह्रो पनि हुन्छ। अब आफूसँगै एउटा आदरणीय मान्छे हुनु पर्दो रहेछ। अब बुवा हुँदा र नहुँदाको समाजले हेर्ने दृष्टि नै फरक हुँदो रहेछ। अब आफूसँग बुवाहरू अनि दाईहरू त विदेश हुनुहुन्छ क्यारे, अब बुवा हुनुहुन्न, त्यसै कारणले गर्दा समाजले हेर्ने दृष्टि, मानिसहरूले भन्ने त्यस्तो व्यवहार पनि हुन्छ। तर पनि एकदमै धेरै याद आउँछ बुवाको। यदि सँगै हुनुभएको भए कति धेरै साथ सपोर्ट हुन्थ्यो होला भन्ने पनि लाग्छ।
बुबाले चाहिँ छोरीलाई चाहिँ ठुलो मान्छे बनाउने होइन, के बनाउने चाहिँ भन्ने गर्नुहुन्थ्यो तपाईँलाई चाहिँ?
बुवाले त अब सामान्य, हाम्रो परिवार पनि सामान्य खालको छ, अनि त्यसै गरी बुवाले कर्मी काम गर्नुहुन्थ्यो क्यारे, अनि यत्तिकै कर्मी काम गर्दा गर्दै बित्नु भएको। त्यसपछि अब बुवाको सपना पनि हो, बुवाको सपना त डाक्टर बनाउने हो क्यारे, अब आफ्नो आफ्नो उस अनुसार पुगेन, अनि त्यही नै हो।
आर्थिक अवस्थाले गर्दा चाहिँ त्यो चाहिँ सम्भव भएन तपाईँहरूलाई।
हजुर,
फेरि पनि तपाईँको आवाजबाट तपाईँलाई हेरिरहनु भएको दर्शकहरूको लागि चाहिँ अर्को मिठो गीत है।
हस्, हुन्छ।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु
जलाउने मान्छे चाहिँ तपाईँको हुनुहुन्छ कि हुनुहुँदैन?
मेरो मुटु जलाउने मान्छे नै हुनुहुन्न।
कोही पनि हुनुहुँदैन।
नै।
लाइभ दोहोरी चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
हेर्छु समय मिल्दासम्म।
समय मिल्दा चाहिँ हेर्ने गर्नुहुन्छ। मोबाइलमा हेर्नुहुन्छ कि टिभीमा हेर्नुहुन्छ कि केमा हेर्ने गर्नुहुन्छ?
नेटमा पनि हेर्छु अनि त्यसै गरी टिभीहरूमा पनि हेर्छु। धेरै राम्रो लाग्छ, मन पनि पर्छ।
कुन कुन कसको चाहिँ लाइभ दोहोरी त अहिले धेरैजनाले गर्नुहुन्छ होइन, त्यसमध्ये तपाईँलाई मनपर्ने अनि हेर्ने चाहिँ के के हेर्ने गर्नुहुन्छ?
हेर्न त म सबैको नै हेर्छु, उत्तिकै राम्रो लाग्छ। तर पनि इन्द्रेणी मलाई धेरै राम्रो लाग्छ, इन्द्रेणी कार्यक्रम। अनि इन्द्रेणीको लोक लाइभ दोहोरी धेरै राम्रो लाग्छ।
ए भनेपछि इन्द्रेणीमा पनि जाने तपाईँको इच्छा छ।
हजुर, जाने त इच्छा छ, इच्छा भएर मात्र नहुँदो रहेछ, त्यही हो।
दर्शकले पछिल्लो समयमा चाहिँ तपाईँलाई धेरै माया गरिदिनु भएको छ। तपाईँको यो इच्छा पनि दर्शकहरूले अवश्य पुरा गर्नुहुन्छ भन्ने हामीले आश पनि गरेका छौँ। तपाईँलाई चाहिँ अन्तिमसम्म हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिमसम्म हेरेर बस्नुभएका दर्शक महानुभावलाई अति नै धेरै माया गर्नुभएको छ। यस्तै माया, यस्तै साथ सपोर्ट रहिरहोस्। भिडियो मन परे लाइक सेयर गर्नुहोला। आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव छोडिदिनु होला कमेन्ट बक्समा। अनि हजुरहरूले नै माया गरिदिनु भयो भने म भोलिको दिनहरूमा बजारमा गीत गाउनेछु, एउटा गायिका बनेर आउनेछु हजुरहरूको सामु। हजुरहरूको मनमुटुमा बस्न सफल हुनेछु यदि हजुरहरूले अझै पनि साथ सपोर्ट गरिदिनु भयो भने, त्यही नै भन्छु।
तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा अगाडि बढ्नुहोला, हाम्रो पनि शुभकामना छ। समयको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, धेरै टाढाबाट आइदिनु भयो।